शपथ लिएकै दिनदेखि आक्रामक ढङ्गले प्रस्तुत भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निशानामा नेपाल पनि परेको छ। विश्वका कैयौं देशलाई अमेरिकाले दिएको अनुदान रोकेका ट्रम्पले नेपाललाई दिएको अनुदान पनि रोकिदिएका छन्। इमेल नै गरेर अमेरिकी सहयोगमा चलेका सबै कार्यक्रम 3 महिनासम्म रोक्न भनिएको छ। सोही अनुसार अमेरिकी अनुदानमा सञ्चालित कार्यक्रमहरू स्थगित गर्न सोमबार अर्थ मन्त्रालयले सरोकारवालालाई निर्देशन दिएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्ति मार्फत मुख्य गरी स्वास्थ्य, शिक्षा, कृषि र समावेशी नीति गरी 4 क्षेत्रका युएसएआईडीको अनुदान मार्फत सञ्चालित कार्यक्रमहरू स्थगन गर्न भनिएको छ। अर्थ मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, यस अवधिमा स्थगित भएका आयोजना अन्तर्गत युएसएआईडी स्रोततर्फ कुनै दायित्व सिर्जना गर्ने कार्य नगर्न सम्बन्धित सबै सम्बद्ध निकायलाई जानकारी गराइएको छ। ट्रम्प व्हाइट हाउस फर्के लगत्तै विदेशी विकास अनुदान तत्काल स्थगन गर्ने निर्णय भएको र 90 दिनको समीक्षापछि रिकोल गरिने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। उक्त निर्णय भएको 24 घण्टाभित्र नेपालमा पनि सबै निकायलाई युएसएआईडीले औपचारिक पत्र नै लेखेको हो। अमेरिकी अनुदानका आधारमा नेपाल उसको सहायता पाउने मुलुकमा 16औं स्थानमा छ। अर्थ मन्त्रालय र युएसएआईडी बीच सन् 2022 भएको 5 वर्षे रणनीति सम्झौतामा 65 करोड 90 लाख अमेरिकी डलर अर्थात् 79 अर्ब 71 करोड रुपियाँ अनुदान प्राप्त हुने उल्लेख छ। यो अनुदान पनि रोकिएको छ। नेपालमा करिब 400वटा गैर सरकारी सङ्घ संस्था, युएसएड र त्यस अन्तर्गतका एसिया फाउन्डेसन, एचकेआई इन्टरनेसनल लगायतका संस्था र कम्पनीहरूले साझेदारीमा काम गरिरहेका छन्। ती सबै संस्थालाई पनि तत्कालका लागि सबै कार्यक्रम रोक्न इमेल आएको गैर सरकारी संस्था महासङ्घले जनाएको छ। पत्रमा 90 दिनभित्र कुनै कार्यक्रम नगर्न, यातायात लगायत शीर्षकमा खर्च नगर्न, आपूर्तिकर्ता कम्पनी छानेको भए पनि सम्झौता नगर्न भनिएको छ। यो पत्रले अमेरिकाको पैसामा खेलो फड्को गर्दै आएका एनजिओ आइएनजिओहरूलाई ठूलो झड्का लागेको छ। एमसीसी पनि धरापमा। अनुदानसँगै अमेरिकी सहयोग परियोजना एमसीसी पनि धरापमा परेको छ। यद्यपि यसका कामहरू रोक्न अमेरिकाले औपचारिक पत्र भने पठाएको छैन। 2074 भदौ 29मा नेपाल सरकार र एमसीसी बीच सम्झौता भए पनि 2080 भदौ 13 गतेदेखि यो परियोजना कार्यान्वयनमा आएको थियो। सुरुवाती सम्झौतामा 69 करोड 70 लाख डलर करिब 92 अर्बको परियोजनामा अमेरिकी सरकारले 50 करोड डलर र नेपाल सरकारको 19 करोड 70 लाख डलर बेहोर्ने उल्लेख छ। गत पुसमा अमेरिकी सरकारले परियोजनाका लागि थप 5 करोड डलर दिने घोषणा गरेको थियो। यो कार्यक्रम अन्तर्गत 5 वर्षभित्र करिब 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 70 किलोमिटर सडक मर्मत सम्भार गर्ने योजना छ। एमसीए नेपालका अनुसार 3 सब स्टेसनका लागि ठेक्का सम्झौता भइसकेको छ, जसअनुसार 3 करोड 55 लाख 10 हजार डलरको नयाँ बुटवल नवलपरासी पश्चिम सब स्टेसन 2081 वैशाख 27मा ठेक्का सम्झौता भएको हो। यस्तै 5 करोड 16 लाख डलरको रातमाटे नुवाकोट सब स्टेसन 2081 असार 1मा र 3 करोड 88 लाख 90 हजार डलरको नयाँ दमौली तनहु सब स्टेसन 2081 साउन 16मा ठेक्का सम्झौता भएर काम भइरहेको छ। यस्तै सडक मर्मत सम्भार आयोजना अन्तर्गत प्रयोगशाला स्तर उन्नति, सडक परीक्षण उपकरण र प्राविधिक तालिम लगायत सहयोग छन्। निर्माण स्थलमा पहुँच र जीविकोपार्जन पुनर्स्थापना अन्तर्गत 2 वर्ष जीविकोपार्जन पुनर्स्थापना कार्यक्रम मार्फत 270 जनालाई तालिम प्रदान गरिएको, जग्गाको मुआब्जा निर्धारण गर्न 9 जिल्लामा मुआब्जा निर्धारण समिति गठन गरिएको, धादिङ, मकवानपुर र नवलपरासी पश्चिम गरी 3 जिल्लामा जग्गाको मुआब्जा निर्धारण भएको र 9वटा जिल्लामा पहिलो चरणको रुख गणना कार्य सम्पन्न भएको एमसीए नेपालले जनाएको छ। यो कार्यक्रम रोक्न अमेरिकाले औपचारिक रूपमा पत्र नपठाए पनि अनुदान रोकिएसँगै अमेरिकी सहयोग परियोजना एमसीसी पनि धरापमा पर्ने आशंका गरिएको छ।